सेयर बजारमा विभिन्न कम्पनीका भित्री सूचना चुहावट गरी कारोबारमा चलखेल गरेका कतिपय घटना नै सार्वजनिक हुँदा पनि राज्यको कुनै पनि निकायले त्यसमाथि अनुसन्धान गरी दोषीलाई कारवाहीको भागीदार बनाएको पाइँदैन। यो क्षेत्रको प्रमुख नियामक निकाय धितोपत्र बोर्डले यस्ता भित्री चलखेल नियन्त्रण गर्न कानुन अभाव देखाउँदै बल्ल नियमावलीको मस्यौदा गरेको छ।
2 वर्षअघि एभरेस्ट इन्सुरेन्सले 20% बोनस र 6% हकप्रद सेयर दिन लागेको कुरा साधारण सभा बस्न अगावै बाहिरियो। त्यसपछि धितोपत्र बोर्डले गोप्य सूचना चुहाएको आशंकामा नेप्सेलाई कारोबार रोक्का गर्न निर्देशन दियो। केही दिन कारोबार रोक्का पनि भयो, तर गोप्य सूचना चुहाउने को थियो र त्यस चलखेलमा बजारका कुन कुन खेलाडी सक्रिय थिए भन्नेतर्फ कुनै निकायले खोजी गरेन। यस्तो घटना पहिलो वा अन्तिम भने थिएन। विभिन्न कम्पनीका संवेदनशील सूचना सेयर बजारका खेलाडीसँग पहिले पुर्याउने र त्यसकै आधारमा अस्वाभाविक मात्रामा सेयर खरिद बिक्री गराई अनुचित लाभ लिने गरेका घटना बेला बेला सार्वजनिक हुँदै आएका छन्। तर त्यसबारे गम्भीर अनुसन्धान र कारवाहीको परिपाटी स्थापित गरिएको छैन। यस क्षेत्रको प्रमुख नियामक निकाय धितोपत्र बोर्ड अहिलेसम्म कानुनी व्यवस्था अभाव देखाएर पन्छिँदै आएको छ। धितोपत्र ऐन 2063मा भित्री कारोबार गर्नेलाई बिगो बराबरको जरिवाना र 1 वर्षसम्म कैद हुने व्यवस्था भए पनि नियमावलीको अभाव देखाइरहेको छ र बल्ल मस्यौदा गरेर अर्थ मन्त्रालयमा पठाएको उसको भनाइ छ।
कुनै पनि सूचीकृत सहकारी संस्थाले कसरी इन्फर्मेसन दिनुपर्छ, त्यसलाई चाहिँ नि कसरी डिस्क्लोज गर्नुपर्छ र उसको चाहिँ यो भित्री सूचना के कसरी चाहिँ बाहिर लिएर आउने हो, त्यो एउटा पोलिसी बनाउनुपर्छ। त्यो पोलिसीभन्दा बाहिर गयो भने चाहिँ नि अथवा भित्री कारोबार भएको कसरी शङ्का लाग्यो भने कसरी चाहिँ नि बोर्डमा अथवा स्टक एक्सचेन्जमा चाहिँ नि जानकारी गराउने अथवा उजुरी दिने र त्यसको हामीले चाहिँ छानबिन कसरी गर्छौँ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा ऐनले चाहिँ ब्रडर सेन्समा यो यो हुनुपर्छ भनेर भनेको अवस्थालाई थप स्पष्ट गरेर चाहिँ हामीले यो नियम ल्याएको छौँ।
लगानीकर्ता समक्ष सार्वजनिक गर्नुपर्ने जानकारीलाई गोप्य राखेर कम्पनीका व्यक्ति वा उसको परिवारका सदस्यले सेयर किनबेच गरेमा त्यसलाई भित्री कारोबार भनिन्छ। 3 वर्षअघि जनता बैंकका तत्कालीन अध्यक्ष गुरु न्यौपानेले श्रीमती र छोराको नाममा सेयर खरिद गरेको प्रकरण बाहिर आएको थियो। माछापुच्छ्रे बैंकसँग जनता बैंक गाभिने तयारीका बीच त्यो कारोबार बाहिर आएको थियो र पछि उनले श्रीमतीसँग पारपाचुके भएको र छोरासँग अंशभन्दा गरेको देखाएका थिए। त्यसमा पनि बोर्डले थप अनुसन्धान र कारवाही गर्न सकेन।
हुन त हाम्रो ऐनमा नै व्यवस्था छ होइन, किनभने इन्साइडर ट्रेडिङ भनेको त क्यापिटल मार्केटमा हुने सबभन्दा ठुलो क्राइममध्ये सबभन्दा टपमा भएको चाहिँ इन्साइडर ट्रेडिङै हो। त्यसरी त्यो चाहिँ ऐनमा नै व्यवस्था छन्, तर के भने त्यसलाई स्पष्ट चाहिँ नि यो नियमावली मार्फत गरिएर त्यसलाई चाहिँ नि दुरुत्साहन चाहिँ गर्ने प्रयास हामीले गरेका हौँ।
अहिलेसम्म त्यसरी इन्साइडर ट्रेडिङ गरेकोबाट कारवाही भएको छैन।
इन्साइडर ट्रेडिङ भनेर अहिलेसम्म कारवाही चाहिँ भएको अवस्था चाहिँ छैन, तर पनि हामीले छानबिनहरू चाहिँ एउटा दुईवटा गरेको छौँ, तर हामीले चाहिँ प्रमाणित गर्न चाहिँ नसकेको अवस्था चाहिँ थियो।
भित्री कारोबारलाई पुँजी बजारको सबैभन्दा ठूलो अपराध मानिन्छ, तर हाम्रो देशमा भने यस्तो कारोबारीलाई कुनै कारवाही नगर्नु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।